आज म धेरै कुरा केही गर्दिनँ, तर सानो कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एकैछिन यो भिडियो हेर्नुहोस्।
आदरणीय गृहमन्त्री रबि लामिछानेज्यू, हामीलाई मन्त्री हुन परेन, हामीलाई नेता हुन नि परेन, तर यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो। कसम रोक्ने प्रयास कसैले नगरोस्, मर्न तयार छौँ, एक एक गरेर काट्न पनि तयार छौँ, काटिन पनि तयार छौँ। र किसानले तपाईँलाई लडेछन्, किसान हामीले श्रीलङ्का भन्दा पनि नराम्रो तरिकाले हजुरलाई देशबाट लगेट्न यही 24 गतेदेखि आन्दोलन गरेर बाध्य हुनेछौँ। हजुर तयार भएर बस्नुहोला, यो देश बनाउन सक्नुहुन्छ, बनाउनुहोस्, हामीलाई आपत्ति छैन। आदरणीय गृहमन्त्री रबि लामिछानेज्यू, हिजो तपाईँकै पक्षमा मर्न तयार भएर हिँड्ने हामी हौँ। तपाईँकै पर्दाखेरि कुनै पनि बेला कसैले नराम्रो भन्यो भने।
मलाई प्राप्त भएको जानकारी अनुसार म सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु र मनमा लागेका सम्पूर्ण कुराहरू यही भिडियो मार्फत म भन्नेछु। एकैछिन अर्को यो भिडियो हेर्नुहोस्।
गौशाला 26लाई कारबाही गर, गौशाला 26लाई कारबाही गर।
राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रहरीले देख्नुभयो नि। अब सुरु गरौँ। अन्तर्राष्ट्रिय खेलाडीलाई बलात्कारी भनेर जेल हाल्न पाइने, तर त्यो आफै मनमानी आफै खुसी भेट्न गएकी युवतीको अहिलेसम्म फोटो पनि हेर्न नपाइने। नेपालको राजनीति यतिसम्मको दर्दनाक छ, यतिसम्मको घिनलाग्दो छ कि तपाईँ हामी सबैले देखिरहेका छौँ। सन्दीप लामिछानेले नेपाली क्रिकेटलाई विश्वसम्म चिनाउन धेरै प्रयत्न गरेका छन्। उहाँको यो प्रयत्नलाई कसले बुझिदिने? अब अदालतले उहाँलाई न्याय नदिने भनेपछि युवाहरू पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म सडकमा उत्रिएका छन्। उहाँले अनसन बस्ने भनेपछि सरकार त लामिछानेको छ, उहाँले बस्न दिनुहुन्छ त? विगत 15-20 दिन अगाडि उहाँले ज्ञानेन्द्र शाहीमाथि पुलिस पठाएर उहाँको कोटै च्यातिने गरी उहाँलाई कुटपिट गर्नुभयो। अब सिंहदरबार गएका युवाहरूलाई भनिन्छ तपाईँहरू यहाँ नबस्नुहोस्। उनीहरू त्यहाँबाट गएर पुलचोकतिर उनीहरू बस्दै गर्दा उनीहरू त्यहाँबाट पनि खेदिन्छन्। रबि लामिछानेले गर्न खोजेका चाहिँ के हुन्? जनताले विकास चाहेका थिए, त्यही विकास तपाईँबाट सम्भव छ भनेर तपाईँलाई सदनमा पठाइएको हो। तपाईँ यो नसोच्नुहोला कि म सदनको कुर्सी चाहिएको थियो, मैले कुर्सीमा बस्न पाएँ, जनताले मलाई यही कुर्सीमा बसाल्न चाहेका थिए, त्यो होइनन्। वास्तविकता भनेको तपाईँलाई विश्वास गर्थे जनताले, तपाईँप्रति भरोसा थियो, तपाईँले गर्न सक्नुहुन्छ र तपाईँले गरिदिनुहुन्छ भन्ने कुरामा भरोसा थियो। तर यो भरोसा तपाईँले तोड्न 1 महिना, 2 महिना, 3 महिना, 1 वर्ष पनि लाउनु भएन। अब तपाईँमाथि हामीले कसरी विश्वास गर्ने? विश्व क्रिकेटमा चिनिरहेका सन्दीप लामिछाने र नेपाली क्रिकेटलाई विश्वसम्म पुर्याउन धेरै प्रयत्न गरेका लामिछाने अहिले जेलमा छन्। उनले बेला बेला पोस्ट हालिराख्छन्। कति बेला भन्नुहुन्छ उहाँले, मलाई अब भगवान बाहेक कसैको विश्वास छैन। रबि लामिछानेलाई नै भगवान मान्ने अन्धभक्तहरू पनि धेरै छन् यो देशमा। तर उनीहरूले बुझ्नुपर्ने कुरा, नेपाली क्रिकेट सन्दीप हुँदा र अहिले धेरै फरक भएको छ कि सन्दीपमाथि यसरी जाल बुनिन्छ। जाल बुन्नेहरूले त बुने, त्यो ठिक छ, बुन्नेहरूको त जे पनि हुन्छ। हामीले आशा गरेको व्यक्ति रबि लामिछाने सरकारमा हुँदा पनि उहाँले कुनै कुरै नगरिदिने, अरूले भनेको कुराहरूलाई मैले थाहा छैन भनिदिने, सहकारी काण्ड खोइ भन्दा थाहा छैन भन्नुहुन्छ। उहाँलाई प्रत्येक कुरा सोध्यो भनेपछि उहाँले थाहा छैन भन्नुहुन्छ। उहाँले थाहा छैन भन्दा भन्दै अरू नेता जस्तै स्विस बैङ्क फुल गर्ने, सदनबाट निस्किने, उहाँको प्लान पनि यही हो। तपाईँले यो कुरालाई ढुक्क भएर बुझ्दा हुन्छ। यदि उनी विश्वासको लागि र विकासको लागि सदनमा आएका थिए भनेपछि अहिलेसम्म धेरै नै पहल चालिन्थ्यो। विभिन्न मान्छेहरूले कमेन्ट गरिरहेको देख्दा मलाई अचम्म लाग्छ। विभिन्न मान्छेहरूले भनिरहेका हुन्छन् सरकारमा गर्न पनि दिनु पर्यो नि भनेर। गर्ने मान्छेलाई गर्न दिइन्छ, नगर्न दिइने होइन। त्यसको उदाहरणका रूपमा काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साङपाङ, धनगढीका मेयर गोपाल हमाललाई हेरौँ। विकास भन्ने कुरा उनीहरूले देखाइसकेका छन्। उनीहरू पनि आफ्नो घरको पैसा लगेर खर्च गरेको होइन।
उनीहरूले पनि त्यही सरकारी पैसालाई सही तरिकाले सदुपयोग गरिदिएका मात्रै हुन्। आखिर रबि लामिछानेले यति पनि किन गर्न सक्दैन? सन्दीप लामिछानेको बारेमा उहाँले एक शब्द पनि किन बोल्नुहुन्न? कि उहाँलाई यो देशको माया छैन कि यो क्रिकेटको माया छैन कि? तपाईँ सन्दीप लामिछानेलाई के भन्न चाहनुहुन्छ? सपोर्ट गर्ने कि नगर्ने? युवाहरूको पछि लाग्ने कि नलाग्ने? आजको देश भनेको तपाईँ हाम्रो हातमा छ। यो सम्पूर्ण नेताहरूले माग्ने ताल उही हो, लगाउने लुगा मात्र फरक हो। रबि लामिछाने आयो अब विकास हुन्छ भनेर तपाईँले आश नगर्नुहोला। उहाँ अहिले फरक ड्रेसमा मात्रै आउनुभएको हो, तर उहाँको माग्ने तरिका केही फरक होला। तर बुझ्नुभयो नि के भन्न खोज्दैछु मैले, हो कुरा त्यही हो। युवाहरू आन्दोलन गर्दा पनि नपाइने, न्याय पनि नपाइने, कस्तो देशमा जन्म लिएछन्।